नमस्कार। तपाईँ प्याज खानुहुन्छ कि हुन्न? कस्तो प्याज खानुहुन्छ? काँचो कि पकाएको? कति मात्रामा खानुहुन्छ? खानासँगै खानुहुन्छ, खाना पछि खानुहुन्छ कि अगाडि खानुहुन्छ? के प्याजले सुगर बढेको बिरामीलाई फाइदा गर्न सक्छ? सुगर घटाउन यसले मद्दत गर्न सक्छ? ब्लड प्रेसरमा यसको कस्तो प्रभाव होला? कोलेस्ट्रोल घटाउन यसले मद्दत गर्छ कि गर्दैन? नियमित प्याजको सेवन गरियो भने मुटु रोग, मुटुको ब्लकेजको जोखिम घट्न सक्छ। दीर्घ रोगहरू र क्यान्सरको जोखिम प्याज नियमित खाएर घट्न सक्छ। प्याज खाएपछि आन्द्रामा यसले कस्तो प्रभाव या परिवर्तन ल्याउन सक्छ? यदि तपाईहरूको मनमा यस्ता प्रश्नहरू उठेका छन् भने यो भिडियो हेर्न सक्नुहुन्छ। मैले केही दिन अगाडि लसुनको भिडियो बनाएँ, आलुको भिडियो बनाएँ र मलाई लाग्यो कि कहीँ प्याजसँग अन्याय त भइराखेको छैन, त्यसैले आज म प्याजको पक्षमा उभिएको छु। धार्मिक दृष्टिकोणले प्याजको प्रयोगलाई निरुत्साहित गरेको देखिन्छ। यसलाई राजसिक तामसिक भोजनमा समावेश गरिएको छ, किनभने यसले उत्तेजना दिने, कन्सन्ट्रेसन राम्रो हुन नदिने र मेडिटेसन, योगा, ध्यानमा यसले चाहिँ पूजापाठमा यसले विघ्न पुर्याउने भएर धेरैले प्याजको सेवन गर्नुहुन्न। तर वैज्ञानिक दृष्टिकोणले अध्ययन अनुसन्धानको आधारमा साँच्चीकै प्याज स्वादको लागि मात्रै खाने कि स्वास्थ्यको लागि खाने हो, आज यो भिडियोमा प्रष्ट हुनेछ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। म मूलतः आज मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल र मुटुको दृष्टिकोणले प्याज उपयोगी खाना हो कि होइन र सँगसँगै आन्द्रामा यसको असरहरूको बारेमा कुरा गर्छु। तर पहिला थाहा पाऊँ कि प्याजमा के के यस्ता पदार्थहरू छ जुन अरू खानेकुराहरूमा एकदमै कम पाइने गर्छ र काँचो प्याज कतिको जरुरी छ खान, यो अंश चाहिँ हेर्न नछुटाउनु होला। 100 ग्राम प्याजमा मूलतः पानी नै 88 देखि 90%। यसमा एनर्जी एकदम कम हुन्छ। 100 ग्राममा 42 क्यालोरी, यो भनेको गाजर मुलामा पाइने क्यालोरी बराबर हो, एकदमै कम क्यालोरी। अब बुझ्न सक्नुहुन्छ तौलको दृष्टिकोणले, मेटाबोलिक रोगको दृष्टिकोणले, मधुमेहको दृष्टिकोणले प्याज सुरक्षित मानिन्छ। अर्को कुरा, यसमा कार्बोहाइड्रेट पनि एकदमै कम, 10 ग्रामभन्दा कम, त्यो पनि गाजर र अरू सलादमा पाइने कुराहरू काँक्रो बाहेक उस्तै उस्तै छ। यो पनि सुगरको दृष्टिकोणले सुरक्षित मान्न सकिन्छ। तर यसको प्रमुख विशेषता यसमा पाइने फाइबर, पर्याप्त भिटामिन सी, पोटेसियम र सँगसँगै अरू भिटामिन्सहरू र खनिजहरू यसमा पाइन्छ। सबभन्दा प्रमुख गुण यसको हो यसमा पाइने पर्याप्त थरीथरीका एन्टिअक्सिडेन्ट्सहरू र त्यही एन्टिअक्सिडेन्ट्सले यसको गुणलाई बढाएको छ, जुन आज म डिटेलमा चर्चा गर्नेछु। र अर्को महत्त्वपूर्ण पदार्थ हो सल्फर कन्टेनिङ कम्पाउन्ड्स, जसको फाइदाको बारेमा आज यहाँ चर्चा गर्नेछु। सर्वप्रथम कुरा गरौँ सुगर कन्ट्रोलको बारेमा। मेरो हातमा एउटा रिसर्च छ। यो रिसर्च गरिएको हो सुगर घटाउने इफेक्ट प्याजको, preliminary study of the clinical hypoglycemic effect of Allium cepa, प्याजको नाम, अङ्ग्रेजी नाम। यो अनुसन्धानमा डायबिटिजको व्यक्तिलाई 100 ग्राम काँचो प्याज खान दिएको थियो र प्याजको तुलना इन्सुलिनसँग गरियो र प्याजको तुलना सुगरको औषधि ग्लिबेन्क्लामाइडसँग गर्दाखेरि के देखियो भने प्याजले 4 घन्टापछि सुगरलाई 120ले घटायो भने इन्सुलिनले 153 मिलिग्राम पर्सेन्टेजले घटाएको देखियो। त्यसै गरी ट्याब्लेटसँग कम्पेयर गर्दाखेरि प्याजले 160 मिलिग्राम पर्सेन्टेज सुगर घटायो भने ट्याब्लेटले 114 मिलिग्राम पर्सेन्टेज सुगर घटाएको देखियो। अर्थात् तपाईँ बुझ्न सक्नुहुन्छ कि केही नखानुको तुलनामा प्याज खानाले सुगर घटेको पाइयो, इन्सुलिन भन्दा कम तर ट्याब्लेट भन्दा बढी। यसको अर्थ ट्याब्लेट र इन्सुलिन छोडेर प्याज खाने होइन कि प्याजलाई खानामा एउटा सहयोगीको रूपमा सुगर घटाउनको लागि प्रयोग गर्न सकिन्छ भनेर निष्कर्ष निकालेको रहेछ। तपाईको मनमा यो प्रश्न आउन सक्छ कि प्याजले कसरी सुगर घटाउला त? यहाँ अनुसन्धानहरूले के देखाएको छ कि प्याजले दुई ठाउँमा आफ्नो प्रभाव देखाउने रहेछ। प्यान्क्रियाजमा यसले केही प्रभाव देखाउँदैन। प्यान्क्रियाज बाहिर इन्सुलिनको फङ्सनमा इन्सुलिनको रेजिस्टेन्स घटाउँछ, इन्सुलिनको सेन्सिटिभिटी बढाउँछ, अर्थात् इन्सुलिनको कामलाई प्रभावकारी बनाउँछ र सँगसँगै ग्लुकोजको मेटाबोलिजममा यसले सकारात्मक असर गरेर ग्लुकोजको स्तरलाई घटाउन चाहिँ सहयोग गर्छ। र यो कसरी गर्छ भन्दाखेरि प्याजमा पाइने सल्फर कन्टेनिङ कम्पाउन्ड्सहरू जुन छ र एन्टिअक्सिडेन्ट्सहरू छ, त्यसले चाहिँ इन्सुलिन र ग्लुकोजमा यसको सकारात्मक असर देखिएको कारणले यस्तो प्रभाव आएको हो। अब कुरा गरौँ ब्लड प्रेसर र कोलेस्ट्रोलको स्तरमा। प्याजमा पाइने एउटा विशेष प्रकारको फ्लेभोनोइड्स क्युरेसेटिन, यो एन्टिअक्सिडेन्ट्स, यो फ्लेभोनोइड्सले विभिन्न ठाउँमा यसले आफ्नो प्रभाव देखाउँछ, जसले गर्दा यसको रगतको नलीमा पनि यसले सकारात्मक असर गर्छ, ग्लुकोज मेटाबोलिजममा, कोलेस्ट्रोलको स्तरमा पनि यसले सकारात्मक असर गरेर यसले चाहिँ ब्लड प्रेसरलाई घटाउन मद्दत गर्छ। ब्लड प्रेसर बढाउने हार्मोनहरूलाई पनि नियन्त्रण गर्छ, रक्तनलीलाई फराकिलो बनाउने। हुन त यो असर एकदमै मिनिमल मानिन्छ, त्यसैले प्याजलाई औषधिको विकल्प मान्न सकिँदैन, सहयोगी मात्रै मान्न सकिन्छ। तर मैले यहाँ यो कुरा राख्नुको तात्पर्य हो के हो भने केही हदसम्म भए पनि प्याजको प्रयोगले ब्लड प्रेसर पनि घट्ने, कोलेस्ट्रोल पनि घट्ने सम्भावना हुन्छ। प्याजको एउटा त्यो गुण पनि छ कि यसले प्लेटलेटहरूलाई एग्रिगेट हुने र फिब्रिनोलाइसिस प्रक्रिया बढाएको कारणले हाम्रो ब्लडलाई पातलो हुने टेन्डेन्सी बढाउँछ, अर्थात् ब्लड थिनिङ क्यारेक्टर यसमा रहेछ, जसले गर्दा अचानक मुटुमा, मस्तिष्कको रक्तनलीमा क्लट जम्ने र हार्ट एट्याक र स्ट्रोकको जोखिम पनि लङ टर्ममा घटाउने केही अनुसन्धानले देखाएको छ। एउटा यस्तो खाना जसले प्रेसर पनि घटाउने, सुगरलाई पनि घटाउने, कोलेस्ट्रोलमा पनि राम्रो असर गर्ने र रगत बाक्लो हुने टेन्डेन्सीलाई पनि कम गर्ने हो भने त्यसले मुटुलाई फाइदा गर्ने स्वतः बुझ्न सकिन्छ। त्यसैले प्याज मुटुको स्वास्थ्यको लागि पनि लाभदायक मान्न सकिन्छ। उमेर बढ्दै जाँदा हाम्रो हड्डी कमजोर हुन थाल्छ, यसलाई भनिन्छ अस्टियोपोरोसिस, अर्थात् बोन डेन्सिटी कम हुँदै जानु। यदि प्याज रेगुलर खानुहुन्छ, प्याजमा पाइने फ्लेभोनोइड्स एन्टिअक्सिडेन्ट्सहरूले अस्टियोपोरोसिसको जोखिमलाई न्यून गर्न मद्दत गर्ने रहेछ। अब कति एमाउन्ट खाने त्यसको बारेमा अहिले चर्चा गर्छु। पहिला यसको गुणहरूको बारेमा छलफल गरौँ। प्याजमा जुन फाइबर पाइन्छ त्यो सोल्युबल फाइबर हो, मतलब त्यो घुल्छ। अब त्यो आन्द्रामा गएपछि आन्द्रामा जुन गुड ब्याक्टेरियाहरू हुन्छन् त्यो ब्याक्टेरियाले त्यो फाइबरहरूलाई खान्छ र त्यहाँ फर्मेन्टेसन हुन्छ। त्यसबाट जुन पदार्थ निस्किन्छ सर्ट चेन फ्याटी एसिड, त्यसले फेरि हाम्रो आन्द्राको क्रियाकलापलाई राम्रो बनाउँछ, पाचनलाई राम्रो बनाउँछ। त्यसको सम्बन्ध इम्युनिटीसँग छ, त्यसको सम्बन्ध इन्फ्लामेसनसँग छ र दीर्घ रोगहरूसँग पनि छ। अर्थात् तपाईँ प्याज खानुभयो भने तपाईँको आन्द्रामा प्रोबायोटिक जुन ब्याक्टेरियाहरू छन् त्यो बढ्न जान्छ, तपाईँको आन्द्राको हेल्थलाई यसले राम्रो गर्छ र आन्द्राको हेल्थलाई आजभोलि एकदम प्राथमिकताको नजरले हेरिएको छ, किनभने यसले हाम्रो समग्र स्वास्थ्य र इम्युनिटी, क्रोनिक डिजिजहरूसँग लिङ्क भएको कारणले प्याजले हामीलाई अर्को डिरेक्सनमा पनि मद्दत पुर्याउने देखिन्छ। प्याजमा एन्टिब्याक्टेरियल प्रोपर्टी पनि रहेछ। प्याज जुन हामीले काट्दाखेरि जुन आँसु आउने झाँस जुन हुन्छ नि, त्यही त्यो सल्फर कम्पाउन्डको कारणले आउने हो र त्यही सल्फर कम्पाउन्डको यो फाइदाहरूको हामी चर्चा गर्दैछौँ, पोलिफेनोल्स एन्ड अर्गेनो सल्फर कम्पाउन्ड्स। यसमा जुन हुन्छ ब्याक्टेरियालाई नाश गर्ने प्रोपर्टी, त्यो इकोलाई, स्युडोमोनस पेटको र पिसाबको इन्फेक्सनमा हुन्छ, स्टेफेलोकोकस इन्फेक्सन भनेको छालाको इन्फेक्सन, त्यसै गरी ब्यासिलस सिरियस भनेको फुड पोइजनिङको एउटा प्रमुख ब्याक्टेरिया हो र एच पाइलोरी पेटमा ग्यास्ट्रिक रोग, एसिडिटी र अल्सरको कारण र आमाशयको क्यान्सरमा पनि एच पाइलोरी ब्याक्टेरियाको भूमिकाको बारेमा तपाईले सुन्नुभयो होला। त्यो एच पाइलोरी ब्याक्टेरियालाई पनि निरुत्साहित गर्ने, मार्ने प्रोपर्टी प्याजमा भएको देखिन्छ। अघि पनि मैले जुन चर्चा गरेँ, प्याजमा पाइने जुन विशेष प्रकारको एन्टिअक्सिडेन्ट्स फ्लेभोनोइड्स हुन्छ, क्युरेसेटिन, यसले चाहिँ सेलको स्तरमा रगत नलीहरूमा अक्सिडेसनको प्रोसेस, इन्फ्लामेसनको प्रोसेसलाई रोकेर ब्लकेज घटाउने, क्यान्सर सेलहरूलाई कमजोर गर्ने, नष्ट गर्ने प्रोपर्टी भएको देखिन्छ। तर यस विषयमा पर्याप्त अनुसन्धान हुन बाँकी छ। तर आयुर्वेदमा प्याजको गुणको बारेमा व्यापक चर्चा गरेको पाइन्छ। रोगको उपचार सँगसँगै रोकथामको लागि पनि यसको व्यापक प्रयोग गरेको देखिन्छ। मात्रा कति त? यसको बारेमा एउटा ठोस एमाउन्ट चाहिँ निश्चित गरिएको छैन, तर जुन अनुसन्धानको मैले कुरा गरेको थिएँ त्यसमा चाहिँ 100 ग्राम प्रतिदिन प्याज प्रयोग गरेको देखिन्छ। अर्थात् तपाईँ एउटा दुईटा प्याज यदि डेली खानुभयो भने तपाईले यो फाइदाहरू पाउन सक्नुहुन्छ। तर प्याज चाहिँ तपाईले हिट बढी प्रदान गर्नुभयो, जसरी हामी पकौडाहरू बनाउँछौँ या प्याज तेलमा भुटेर अनि परिकार बनाउँछौँ, त्यसमा चाहिँ यो फाइदाहरू घट्न थाल्छ। किनभने प्याजमा पाइने जुन फ्लेभोनोइड्स, पोलिफेनोल्स जुन एन्टिअक्सिडेन्ट्सहरू छन् र यो सल्फर कन्टेनिङ कम्पाउन्ड्सहरू छन् जसबाट हामीलाई फाइदा हुन्छ, त्यो चाहिँ हिटबाट नष्ट हुने कम्पाउन्डहरू हो। त्यसैले काँचो प्याज खानु उपयोगी मानिन्छ, खानासँगै खानु चाहिँ विशेष लाभदायक हुन्छ। त्यसैले हामीले काँचो प्याजको प्रयोग हाम्रो परम्परामा, हाम्रो समाजमा पर्याप्त पाइन्छ। विभिन्न खानेकुराहरू ब्रेकफास्टदेखि लिएर स्न्याक्स र डिनरसम्म हामीले खानेकुरा, अचार, भुजा, जेमा पनि काँचो प्याज काटेर जुन खाने परम्परा छ, चलन छ, कति वैज्ञानिक रहेछ हामी सजिलै बुझ्न सक्छौँ। तर धेरैले मुख गनाउँछ भनेर प्याज खानुहुन्न, उहाँहरूको लागि मैले अर्को भिडियो बनाएको छु, त्यो हो सौँफ। सो खाना खाएपछि यदि मुख गनाउने टेन्सन हुन्छ भने तपाईँ सौँफको प्रयोग गर्नुहोस्।